अब भदौको 15 गतेसम्ममा कोर्स सकिन्छ, सकिन्छ, म सक्छु, तपाईँहरूले पनि सक्नु पर्यो। मैले मात्र सकेर भएन, पढाएको कुरा तपाईँहरूले पनि बुझ्न पर्यो है। सो हामीसँग टेन्टेटिभली भनौँ ठ्याक्कै अब एक महिना बाँकी छ आजदेखि लिएर, आज त सकिगयो, आज 14 गते होइन। सो अब हामीसँग कति दिन बाँकी छ? 1 मन्थ बाँकी छ, यसरी बुझौँ है। हामीसँग ट्याक्र्याक्कै 29 दिन बाँकी छ हाम्रो फाइनल एक्जामिनेसन आउनको लागि, ठिक छ। सो बिबिएस सेकेन्ड इयरमा 5वटा सब्जेक्ट हुन्छन् है। कोही इङ्ग्लिसको दिने हुनुहुन्छ होला पार्सल एक्जामिनेसन होइन, कोही साथीहरू चाहिँ तपाईँको चाहिँ अकाउन्टको दिने हुनुहुन्छ होला, कोही फाइनेन्सको हुनुहुन्छ होला, कोही ओबिएचआरएमको हुनुहुन्छ होला, कोही इको हुनुहुन्छ होला। सो डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको हुनुहुन्छ, राइट। सो डिफ्रेन्ट डिफ्रेन्ट सब्जेक्टको डिफ्रेन्ट डिफ्रेन्ट डेटमा छ, तर जुनसुकै सब्जेक्टको भए तापनि फर्स्टमा इङ्ग्लिस नै हुन्छ, त्यो तपाईँहरूलाई थाहा छँदैछ। भादौको 15 गते अथवा भनौँ भदौ 15 गते बिजनेस कम्युनिकेसनको हाम्रो के छ, एक्जाम छ है। ओल्ड प्लस न्यू दुइटैको बिहान 7 बजेदेखि 10 बजेसम्म ओल्डको छ, त्यस पछाडि 12 बजेदेखि 3 बजेसम्म न्यू कोर्स छ। अब न्यू कोर्स र ओल्ड कोर्स एकदम धेरै झुकिनु भएको छ साथीहरू है। ओल्ड कोर्स भनेको कहिलेदेखिको हो त भन्नुहुन्छ भने 2000, अब जब जब टियुको इस्टाब्लिसमेन्ट भयो त्यस पछाडि तपाईँहरूले इनरोलमेन्ट हुनुभयो, बिबिएस 3 वर्ष थियो, त्यति बेलासम्मको सबै के हो, ओल्ड कोर्स भयो है। सो तपाईँले चाहिँ जो साथीहरूले 2073 देखि 2076 सम्मको फर्म भर्नु भएको छ त्यो ओल्ड कोर्स भयो है, ठिक छ। भनेको मतलब 2018सम्म रजिस्ट्रेसन नम्बर भएका साथीहरू चाहिँ ओल्ड कोर्स, अनि 2076 देखि तपाईँले 2081सम्म जसले साथीहरूले पार्सल एक्जामिनेसन दिनुभएको थियो र फर्म भर्नु भएको थियो, जुन जेठमा खुलेको थियो हाम्रो फर्म होइन पार्सल एक्जामिनेसनको, त्यो फर्म भर्नु भएको थियो भने तपाईँले यो एक्जाम दिन पाउनुहुन्छ। जसले फर्म भरिसक्नु भएको छ पाउनुभयो है, फर्म भर्नु भनेको एक्जाम दिन पाउनु, छुटेको छ भने पनि भर्न मिल्छ। यदि 2076 देखि 81सँग 77, 78, 79, 80 यो 4 इयर्सको हुनुहुन्छ भने तपाईँले के गर्न पाउनुहुन्छ, एक्जाम दिन पाउनुहुन्छ यो पार्सल एक्जामिनेसन, र यसलाई हामीले न्यू कोर्स भनिन्छ। सो न्यू कोर्स र ओल्ड कोर्समा फरक के छ भन्दा न्यू कोर्स र ओल्ड कोर्समा, न्यू कोर्समा चाहिँ तपाईँको बिजनेस कम्युनिकेसनलाई 50 मार्क्स बनाइएको छ र भिजन भनेर दुईटा बुक छ होइन। ओल्ड कोर्समा चाहिँ हाम्रो फ्री राइटिङको पोर्सन पनि छ बिजनेस कम्युनिकेसनको पनि, तर अलिकति कोर्स चाहिँ के छ त भन्दाखेरि स्ट्रक्चर त्यसलाई मोडिफाई गरेर लगभग तपाईँको 30-40 मार्क्सको कोर्सलाई चाहिँ मोडिफाई गरिएको छ है। त्यही भएर थोरै अलिकति अल्टर छ, मिल्दैन है। कुरा बुझ्नुभयो? ल अब याद गर्नु होला, तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको के हो त भन्दाखेरि अब हाम्रो जुन बिजनेस कम्युनिकेसन्स भन्ने हामी पढ्दैछौँ, यो बिजनेस कम्युनिकेसन यति सजिलो छ, यति सजिलो छ, मजाले गर्न सकिन्छ, केही गाह्रो कुरा छैन। हामीलाई बिजनेस कम्युनिकेसन्स प्लस भिजन दुईटा बुक पढ्नुपर्छ हामीले है। बिबिएस सेकेन्ड इयरको इङ्ग्लिसमा दुईटा बुक पढ्नुपर्छ र बिजनेस कम्युनिकेसनबाट याद गर्नु होला, यो बिजनेस कम्युनिकेसन्सबाट 50 मार्क्सको क्वेसन सोध्छ, ठिक छ। बिजनेस कम्युनिकेसनबाट 50 मार्क्सको क्वेसन सोध्छ। बिजनेस कम्युनिकेसनबाट 50 मार्क्सको क्वेसन सोध्छ भनेको क्वेसन नम्बर 7 देखि तपाईँलाई क्वेसन नम्बर 14 सम्म सोध्छ। सो 50 मार्क्सको क्वेसन आउँछ, राइट। कति मार्क्सको क्वेसन आउँछ अरे? 50 मार्क्सको क्वेसन सोध्छ। यो हाम्रो पार्ट 2 भनेर हामीले भन्छौँ, राइट। सो यो चाहिँ पार्ट 2 मा सोध्छ। अब यहाँ तपाईँले अल टुगेदर कतिवटा च्याप्टरलाई डिल गर्नुपर्छ त भन्दाखेरि सबै च्याप्टर भनेको चाहिँ यसमा तपाईँले अलमोस्ट 11वटा च्याप्टरलाई डिल गर्नुपर्छ। सो बेसिक तपाईँले कम्युनिकेसनदेखि लिएर बिजनेस प्लानदेखि लिएर रिपोर्ट राइटिङदेखि लिएर तपाईँले विभिन्न प्रकृतिका बिजनेस लेटरहरू, मेमो राइटिङ, इमेल राइटिङ, त्यसै गरी तपाईँको चाहिँ एडभर्टाइजिङ राइटिङ, यी विभिन्न कुराहरू चाहिँ यहाँ सिक्नुपर्ने हुन्छ। What is communications, what are the process of communications and why it is uses as a business communications. So different कुरा चाहिँ बिजनेस कम्युनिकेसनमा सिक्नुपर्छ र यहाँबाट 50 मार्क्सको क्वेसन सोध्छ। तर तपाईँहरूलाई के हुन्छ त भन्दाखेरि 50 मार्क्सको क्वेसन पनि यसरी आउँछ। 5 मार्क्सको तपाईँलाई भोकाबुलरी आउँछ, याद गर्नु होला, जहिले पनि क्वेसनले 5 मार्क्सको भोकाबुलरी सोध्छ। त्यस पछाडि अर्को भनेको 5 मार्क्सको तपाईँलाई चाहिँ अल्टरनेटिभ चुज गर्ने आउँछ है, चुज the तपाईँको चाहिँ बेस्ट आन्सर भनेर भन्छ, ठिक छ। सो क्वेसनले आन्सर पनि दिइदिएको हुन्छ, त्यो मध्ये बेस्ट चाहिँ कुन हुन्छ चुज गर्नेवाला आउँछ। त्यस पछाडि तपाईँलाई चाहिँ के आउँछ त भन्दाखेरि फ्री राइटिङबाट आउँछ है। सो फ्री राइटिङबाट क्वेसन सोध्छ अरू बाँकी रहेको है। अनि त्यस पछाडि लास्ट क्वेसनमा तपाईँलाई 15 मार्क्सको a kind of case study अथवा प्यासेज सल्भ, जसलाई हामीले के भन्छौँ त भन्दाखेरि केस स्टडी पनि भन्छौँ अथवा त्यसलाई प्यासेज सल्युसन पनि भनेर भन्छौँ है। भनिसके पछाडि अल टुगेदर तपाईँलाई 25 मार्क्सको फ्री राइटिङ सोध्नै पर्यो। फ्री राइटिङको केसमा 25 मार्क्सको, केस स्टडी 15 मार्क्सको सोध्छ।
5 मार्क्सको भोकाबुलरी सोध्छ र 5 मार्क्सको चुज the best answer भनेर चाहिँ बिजनेस कम्युनिकेसनमा यसरी एउटा क्वेसनको प्याटर्न गरिएको हुन्छ र 50 मार्क्स यहाँबाट आउँछ है। सो केस स्टडी पनि केसँग रिलेटेड आउँछ? तपाईँले यो च्याप्टर 1देखि च्याप्टर 11सम्म, खासमा तपाईँको बुकमा चाहिँ च्याप्टर 8सम्म मात्रै होला। मैले त्यही कुरालाई सिम्प्लिफाई गरेर चाहिँ मैले युज गर्ने भनेको अस्मिता पब्लिकेसनको हो। अस्मिता पब्लिकेसनमा अलिकति सिम्प्लिफाई गरिएको छ, त्यो कुरा चाहिँ हामीले त्यहाँनिर हेर्छौँ, ठिक छ? त्यो कुरालाई हामीले हेरेर गर्छौँ है। सो च्याप्टर 1देखि 1 टु च्याप्टर 11सम्म, खासमा चाहिँ 8सम्म हो पढ्नुपर्ने, त्यही च्याप्टरलाई थोरै अलिकति सप्लिमेन्ट गरेर चाहिँ अरू एक्स्ट्रा च्याप्टर थपेको, यो नयाँ केही पनि होइन यसमा है, ठिक छ? सो यति हामी हेर्छौँ यहाँनिर। सो त्यो हेरिसके पछाडि आउने भनेको यहाँ केस स्टडी कहाँबाट सोध्छ? यहीँबाट सोध्छ है। सो कहाँबाट सोध्छ? यहीँबाट सोध्छ। केस स्टडी च्याप्टर 1देखि तपाईँको च्याप्टर 11सम्मको जति पनि टपिकलाई हामीले डिल गर्छौँ, सो यहीँबाट क्वेसन्सहरू के गर्छ भन्दाखेरि डिजाइन गरिएको हुन्छ र यहीँबाट क्वेसन्सहरू सोध्ने गर्छ, राइट? ओके, इजी छ, इजी, टेक it easy, मजाले पढ्छौँ, मजाले पढ्छौँ। सो हाम्रो क्लासेस भनेको कति बेला रहेछ त? क्लासेस भनेको 6 बजेदेखि 7 बजेसम्म हुन्छ। यदि कोही कसैले क्लास लिन छुटाउनु भयो भने एभ्री डेको हजुरले भिडियो पाउनुहुन्छ, क्लासमा जे कुरा गर्छौँ त्यो नोट्स पाउनुहुन्छ, ठिक छ? ब्याकअपको रूपमा यो दुईटा कुरा हजुरले लाइभ क्लासेसमा पाउनुहुन्छ र नबुझेको कुरा तपाईँले माइक अनम्युट गरेर जति बेला पनि सोध्न सक्नुहुन्छ। इफ हजुरले प्र्याक्टिस गर्दै गर्दा केही समस्या आयो भने पनि पर्सनल्ली हजुरले मलाई कल गरेर सोध्न सक्नुहुन्छ, त्यसमा कुनै पनि रेस्ट्रिक्सन छैन क्लासेसमा, ठिक छ? सो फी स्ट्रक्चरको कुरा गर्दाखेरि हाम्रो फी भनेको रुपिज 1000 मात्रै छ पर सब्जेक्ट। बिबिएस सेकेन्ड इयरको जुनसुकै सब्जेक्ट पढे पनि 1000 रुपिज छ अहिले, किन 1 मन्थको ड्युरेसन छ, त्यही भएर हामीले पर सब्जेक्ट 1000 रुपिज चाहिँ फी स्ट्रक्चर सेट गरेको छौँ है। कुरा बुझ्नुभयो? अब कोही साथीहरूले म नोट्स प्लस भिडियो मात्रै हेर्छु लाइभ क्लासेसको भन्दाखेरि त्यसको फी चाहिँ हाम्रो 500 मात्रै हुन जान्छ। सो यसरी हामीले के गर्छौँ भन्दाखेरि डिजाइन गरेको छौँ है क्लासेसको स्ट्रक्चर र फी स्ट्रक्चर हेर्दाखेरि। अब क्लासेसमा नोट्स पाउनुहुन्छ, भिडियो पाउनुहुन्छ, सबै कुराहरू मजाले पाइहाल्नुहुन्छ। यो पार्ट 1 को कुरा गऱ्यौँ हामीले, पार्ट है पार्ट 2 मा यो कुरा गऱ्यौँ।
हेलो सर।
हजुर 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 भन्नुहोस् त।
सुन्नु न, तपाईँले उयो बिजनेस कम्युनिकेसन पढाउनु भयो हुन्छ कि के? बिजनेस कम्युनिकेसन हो सुरुमा?
हो, हामी सबै पढ्छौँ, बिजनेस कम्युनिकेसन, भिजन दुइटै पढ्छौँ, एउटा मात्रै त अहिले
होइन, अहिले चाहिँ अहिले तपाईँहरूले धेरै भयो नि त पढाएको, अनि कुन पढाइसक्नु भयो कि रिभिजनको हामी फेरि गरिदिनुहुन्छ कि के हो अब?
ए होइन होइन, यो भनेको बेसिक एकदम जेरो लेभलबाट भन्दैछु त म। आजदेखि नयाँ च्याप्टर 1बाट सुरु गर्छौँ, भिजन सुरु गरे पनि तपाईँको यता बिजनेस कम्युनिकेसन सुरु गरे पनि हाम्रो त रेगुलरको स्टुडेन्टहरूको लागि त यो 2-3 चोटि रिभिजन होला है, 3-4 चोटि रिभिजनै हो भन्दा पनि केही फरक पर्दैन, किनभने यो सबै रिभिजनको क्लासेसहरू हो भन्दा पनि हुन्छ।
ए
हामीले त एकचोटि होइन दुईचोटि पढिसक्यौँ है, सबै कुरा पढ्न चाहिँ पढिसकेको छौँ।
ए
तर यो फेरि अब साथीहरू त नयाँ नयाँ जोइन हुनुभएको छ होइन, अब आज भोलिदेखि हामीले च्याप्टर 1बाट सुरु गरिरहँदाखेरि फेरि पर्सि कोही साथी आउनुभयो भने च्याप्टर 1 सुरु हुँदैन फेरि, किन उहाँले भिडियो हेर्नु पर्यो ब्याकअपको रूपमा है।
हुन्छ सर, हुन्छ।
सो अब किन भनेदेखि
ए रेकर्डेड भिडियो पनि रहन्छ सर?
पाइन्छ, पाइन्छ, मजाले पाइन्छ है रेकर्डेड भिडियो।
रेकर्डेड भिडियो चाहिँ केबाट हेर्ने हो?
त्यो म भन्छु, हजुरले टेन्सन गर्नु पर्ने, त्यसको लागि म तपाईँहरूलाई सबै सिस्टमहरू दिइहाल्छु है, ठिक छ? त्यसको लागि तपाईँहरूले टेन्सन केही पनि गर्नु परेन।
ए हुन्छ।
अब क्लास हुने भनेको हाम्रो जुमबाट हुन्छ, ठिक छ? जुमबाट क्लास हुन्छ। नोट्स प्लस भिडियो हजुरले कहाँ पाउनुहुन्छ त भन्दाखेरि एनडी गुरुको पोर्टल्समा पाउनुहुन्छ। अबदेखि चाहिँ सबै साथीहरूले त्यहाँ जोइन गर्नुपर्छ। भोलिसम्ममा म तपाईँलाई यो पोर्टल्सको लिङ्क पठाइदिन्छु, तपाईँले आफ्नो रियल नाम, नम्बर, पेमेन्टको स्क्रिनसट सबै हालेर साइन अप गर्ने, त्यस पछाडि कोड आउँछ, त्यो कोड अप्लाई गरेर तपाईँले त्यहाँनिर notes, exam, unlimited question practice गर्न सक्नुहुन्छ, अनलिमिटेड टेस्ट दिन सक्नुहुन्छ, अनलिमिटेड एमसिक्यू क्वेसनहरू गर्न सक्नुहुन्छ। त्यो सबै सिस्टम रेडी भइसक्यो हाम्रो एनडी गुरुको है। सो त्यहीँनिर पाउनुहुन्छ नोट्स प्लस भिडियो, लाइभ क्लासेसको सबै त्यहीँ हुन्छ सेड्युल। तपाईँले वाट्सएप ग्रुपमा कति बेला आउँछ के आउँछ भन्न पर्दैन, हरेक हप्ताको तपाईँको क्लासको सेड्युल त्यहीँ हुन्छ, क्लासको नोटिस त्यहीँ आउँछ, यही सबै सिस्टममै आउँछ अब है, ठिक छ? सबै सिस्टमबाटै हुन्छ। त्यो कसरी हुन्छ के हुन्छ म भिडियो बनाएर तपाईँहरूलाई प्र्याक्टिकल्ली गरेर, धेरै साथीहरूलाई सुरुमा आउँदैन, त्यो म पठाइदिन्छु, टेन्सन गर्नु परेन तपाईँहरूले है, ठिक छ? सो भोलिसम्ममा तपाईँले यो पोर्टल्स पाउनुहुन्छ।
एक्सक्युज मी सर।
हजुर।
यो हजुरले फ्री फी स्ट्रक्चर भनेर भन्नुभयो भने पोर्टलको लागि 1000 पे गर्नुपर्ने अहिलेकोले हामीले हुन्छ भन्नुभएको?
होइन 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 होइन, क्लासेस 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 क्लासेस। यो पोर्टल्स भनेको त जसले 1000 पे गरिसक्नु भएको छ यो एनडी गुरु पोर्टल्स पाइसक्नुभयो अब है। यो पोर्टल्सको लागि त तपाईँहरूले पे गर्नै परेन नि, किन तपाईँहरू स्टुडेन्ट्सले नि पाउने पोर्टल्स हो।
ए ए हुन्छ।
त्यो fee once you paid you can get this portals है, ठिक छ?
हजुर।
ल अब यसमा चाहिँ तपाईँले अनलिमिटेड कुरा, असाइनमेन्टदेखि लिएर क्विजदेखि लिएर मोडल क्वेसनदेखि लिएर टेस्टदेखि लिएर सबै दिन मिल्छ, सबै दिन मिल्छ।
ए।
रियल फिडब्याक पनि पाउनुहुन्छ तपाईँले, नबुझेको कुरा त्यहीँनिर टिचरहरूसँग मजाले तपाईँले इन्टरेक्सन गर्न पनि सक्नुहुन्छ है। ठिक छ, ओके। अब यो कुरा भयो। त्यस पछाडि पार्ट वानमा जाउँ। पार्ट टूमा तपाईँहरूले कम्युनिकेसन, बिजनेस कम्युनिकेसन, जसलाई चाहिँ बिबिएस सेकेन्ड इयरको इङ्ग्लिस मलाई केही पनि आउँदैन भन्ने लाग्छ भनेदेखि नि, सो पार्ट टू चाहिँ छोड्दै छोड्नु भएन। पार्ट टूलाई पानी पानी बनाउनु पर्यो। किन? पार्ट वान भनेको पुरै लिट्रेचर सेक्सन हो। Literature section it is related with the story, त्यस पछाडि तपाईँको चाहिँ एसे, अनि त्यसै गरी तपाईँको चाहिँ ड्रामाहरू होइन, अनि त्यस पछाडि तपाईँको चाहिँ स्टोरीहरू छ है। यो पार्ट वानमा चाहिँ, पार्ट वान भनेको भिजन। अब यो भिजन भनेको पुरै लिट्रेचर सेक्सन हो। यसमा हजुरले पढ्नुपर्छ, पोएम पढ्नुपर्छ, यसमा पढ्नुपर्छ तपाईँले एसे पढ्नुपर्छ, यसमा पढ्नुपर्छ तपाईँले स्टोरी पढ्नुपर्छ, यसमा तपाईँले ड्रामाहरू पढ्नुपर्छ। ठिक छ। सो यसमा पनि सेक्सन छ, 6वटा सेक्सन छ है। तर हामीले यो 6वटा सेक्सनमा हरेक टपिकलाई हेर्ने हो भने लगभग 43 देखि 49वटा चाहिँ तपाईँको टपिक छ यसमा भिजनमा। अब हामीले दिनमा एउटा मात्रै टपिकलाई हेऱ्यौँ भने पनि 49 डेज लाग्छ यो 50 मार्क्स सक्नको लागि। उता तपाईँको पार्ट टू त फेरि सिँगै बाँकी रहन्छ। त्यही भएर सो भिजनको हामी के गर्छौँ भन्दा लास्ट 2076 देखि 2082 सम्म तपाईँहरूलाई कहाँबाट क्वेसन सोधेको छ, हो जहाँ जहाँबाट क्वेसन सोधेको छ त्यो टपिकलाई छुटाउँदैनौँ र ती क्वेसनहरू पढ्छौँ हामी। ठिक छ, त्यसरी सर्ट आउट गरेर पढ्छौँ अनि सजिलो हुन्छ हामीलाई है। सबै टपिकबाट सोध्दैन, ठिक छ, याद गर्नुहोस् है, सबै टपिकबाट सोध्दैन।
सर न।
हामीले के गर्छौँ भन्दाखेरि सर्ट आउट गर्छौँ, यो कुराहरू हेर्छौँ र त्यस पछाडि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि क्लासेसहरूमा चाहिँ प्रोभाइड गर्छौँ र तपाईँहरूले नोट्सहरू सबै कुराहरू पाइहाल्नुहुन्छ इजी वेबाट सिम्प्लिफाई गरेर है। सो यो पार्ट वानमा 50 मार्क्सको क्वेसन सोध्छ यहाँबाट। यहाँनिर तपाईँको फिल इन the blanks आउँछ, फिल इन the blanks आउन सक्छ क्वेसन नम्बर वानमा र त्यस पछाडि अरू सबै भनेको क्वेसन लेख्नेवाला आउँछ तपाईँको होइन। जस्तो मानौ न्यू नेपालमा चाहिँ होइन, न्यू नेपालमा चाहिँ राणा रिजामलाई किन स्याटर गरेको छ, अहिलेको मोडर्न सोसाइटीलाई किन स्याटर युज गरेको छ होइन, त्यो कुराहरू भन्न सक्छ। सो त्यो लिट्रेचर पुरै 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 पार्ट वान भनेको लिट्रेचर सेक्सन हो। यसमा हामीले बेसिक कुरा ध्यान दिनुपर्ने भनेको मतलब चाहिँ के हो त भन्दाखेरि सेन्टेन्स फर्मेसन, सेन्टेन्स बनाउन आउनु पर्यो। त्यस पछाडि अर्को भनेको मतलब चाहिँ ग्रामरका कुराहरू जान्नु पर्यो, किन ग्रामर नभइकन सेन्टेन्स फर्मेसन हुँदैन। ठिक छ। सो भोकाबुलरी स्ट्रङ हुन पर्यो, तपाईँले युज गर्ने वर्डहरू चाहिँ राम्रोसँग युज गर्न जान्नु पर्यो होइन। त्यस पछाडि अर्को भनेको चाहिँ एन्सरलाई स्ट्रक्चर गर्न जान्नु पर्यो। एन्सरको पनि लेख्ने तरिका हुन्छ होइन। सो तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि एन्सरलाई पनि गर्ने, त्यस पछाडि त्यसलाई सल्युसन गर्ने, क्वेसन्सको एन्सर प्रोभाइड गर्ने वेहरू हुन्छन् है। त्यो वेबाट लेख्यौँ भने चाहिँ हामीलाई 50 मार्क्स क्र्याक गर्नको लागि गाह्रो हुँदैन भिजनबाट पनि। सो एटलिस्ट भिजनमा हामीले केही आएन भने पनि के गर्ने त, त्यो क्वेसनलाई, त्यो पार्टिकुलर टपिकलाई चाहिँ कसरी डिल गर्ने त, त्यो कुरा पनि हामी क्लासमा सिक्छौँ। सबैलाई एन्सर लेख्न आउँछ भन्ने छैन। हामी यति धेरै विक छौँ, जसलाई प्रोनाउन्सिएसन गर्न आउँदैन, जसलाई पढ्न आउँदैन होइन, धेरै समस्या छ क्या हामीलाई। इङ्ग्लिस भन्ने बित्तिकै ओहो अब हाम्रो सानैदेखि विक भइसक्यो, अब बिबिएस सेकेन्ड इयरमा ब्याचलरमा पुगेर हाम्रो बेस फर्म पनि बसेको छैन होइन। सानैदेखि बेस फर्म बसेको थियो भने पो अहिले राम्रो हुन्थ्यो भन्ने प्रकृतिको पनि कन्सेप्ट हुन्छ। हामी विक छौँ, हामीलाई एनी how pass गर्नु छ, पास मात्र होइन राम्रो मार्क्स ल्याउनु छ होइन। सो त्यो सबै कुरा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो स्ट्राटेजी सहित सिक्नेवाला छौँ है। यसमा कुरा बुझ्नुभयो? यो पुरै हाम्रो कोर्सको ओभरभ्यू भयो, कसरी पढ्छौँ, के के कुरा पढ्छौँ भन्ने कुरा। अब मैले तपाईँहरूको लागि चाहिँ यो कोर्सलाई सक्नको लागि कोर्स एकैछिन म्युट गर्नुहोस्, एकैछिन म बोलिरहेको छु भनेपछि तपाईँहरूले म्युट गर्नुपर्ने हुन्छ है। तपाईँहरूको क्वेसन त म सुनिहाल्छु नि, एटलिस्ट मैले बोलेको सुन्न पर्यो, त्यस पछाडि म तपाईँहरूले बोलेको मजाले सुन्छु है। कुरा बुझ्नुभयो? ल, मैले पार्ट वान र पार्ट टूको जुन मैले डिभाइड गरेको छु, सो पार्ट वानलाई म एटलिस्ट तपाईँहरूको पार्ट टूलाई चाहिँ 18 डेजमा सक्छु भनेर सोचेको छु है। पार्ट टूको लागि म 18 डेज दिन्छु, ठिक छ। सो रिमेनिङ डेज, अब 18 डेजमा रिमेनिङ डेज कति बाँकी रहन्छ? 12 डेज बाँकी रहन्छ होइन। भोलिदेखि हामीले सुरु गर्दाखेरि ल मानौ 11 डेजै बाँकी रह्यो अरे। सो अब यो 11 डेजमा पार्ट वानमा हामीले क्वेसन्सहरू प्लस त्यसको समरीहरू पढ्छौँ, ठिक छ। म तपाईँहरूलाई यो पार्ट वान र पार्ट टूमा हरेक इयरमा सोधेका क्वेसन्सहरू हरेक टपिकलाई डिल गरिसके पछाडि कुन क्वेसन नम्बरमा कहाँबाट क्वेसन सोधेको छ र कसरी सल्युसन गर्ने, त्यो समेत हामी अनलिमिटेड क्वेसन चाहिँ प्र्याक्टिस गर्छौँ। किन? जति धेरै क्वेसन प्र्याक्टिस गर्छौँ त्यति धेरै नै तपाईँको एक्जाममा तपाईँलाई कन्फिडेन्स लेभल बढ्छ। त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि मजाले एक्जाममा चाहिँ क्र्याक गर्न सक्नुहुन्छ है। जति धेरै क्वेसन प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै सहज हुन्छ, ठिक छ? ल, किनभने टियुले क्वेसन सोध्ने प्याटर्न भनेको चाहिँ लास्ट इयरमा जसरी सोधेको छ करेन्ट इयरमा पनि त्यस्तै प्याटर्नमा क्वेसन सोध्छ कि, त्यो प्याटर्नलाई चेन्ज गर्दैन। जस्तो मानौँ लास्ट इयरमा तपाईँलाई मेमो लेख्ने सोधेको छ भने अहिले बिजनेस लेटर सोध्देला, अहिले कम्प्लेन लेटर सोध्देला, अहिले नोटिस राइटिङ सोध्देला, तर हो त्यो जुन प्याटर्न छ त्यो प्याटर्न चाहिँ चेन्ज हुँदैन, ठिक छ? जुन प्याटर्न सोध्छ नि बिबिएस सेकेन्ड इयरको तपाईँको इङ्ग्लिसमा, त्यो प्याटर्न चाहिँ चेन्ज हुँदैन। भिजन होस् आइदर तपाईँको अर हामीले पढ्ने पार्ट टूको बिजनेस कम्युनिकेसन होस् है। सो यसमा तपाईँहरूलाई काहीँ केही पनि समस्या हुँदैन है, त्यो समस्याको कुरा विषयवस्तु केही पनि भएन यसमा। ओके ओके, ल अब तपाईँहरूलाई केही कन्फ्युजन छ, क्वेसन छ, केही क्वेरिजहरू छ regarding our course, regarding our classes होइन, अथवा भनौँ रेकर्डेड भिडियोज, नोट्सहरू सम्बन्धीको केही पनि समस्या छ भने प्लिज टु बी अनेस्ट अब तपाईँहरूले भन्न सक्नुहुन्छ। ल भन्नु।